हेलो दोस्तों, एउटा प्रेस कन्फरेन्समा जब रिपोर्टरले रोहित शर्मासँग सोधिहाल्यो नेपाल क्रिकेट टिमको बारेमा, तब के भने रोहित शर्माले, आउनुहोस् आजको भिडियोमा जानौँ। रोहित शर्माले भने नेपाल क्रिकेट टिम एउटा बेस्ट एसोसिएट टिम हो। यसमा सबै खालको ब्याट्सम्यान, हिटिङ गर्ने, क्लासिकल खेल्ने, पारीलाई अगाडि लैजाने, सम्झेर खेल्ने जस्ता नेपाल क्रिकेट टिममा धेरै प्लेयरहरू छन्। उनले भने नेपाल क्रिकेटमा कमी मात्र यो छ कि उनी गेमलाई लास्टमा फिनिस गर्ने क्रममा अलि नर्भस भइहाल्छन्। उनले भने मैले विश्वकपमा उनको पर्फर्मेन्स देखेँ, जसरी उनी साउथ अफ्रिका र बङ्गलादेश विरुद्ध खेले, म त अचम्म भएँ जब उनी साउथ अफ्रिका जस्तो बलियो टेस्ट राष्ट्र टिमलाई लगभग हराइसकेका थिए। त्यो टिम जसले हामीलाई फाइनलमा लगभग हराइसकेको थियो, त्यो टिम विरुद्ध नेपालले आफ्नो बेस्ट पर्फर्मेन्स दियो। म देखेर धेरै खुसी भएको थिएँ, तर उनी गेमलाई लास्टमा फिनिस गर्ने क्रममा अलि सानो मिस्टेक गरे, जसले गर्दा नेपाल हारेको थियो। त्यो देखेर पछि म दुखी पनि भएँ। तर नेपाल क्रिकेट टिम अहिले भारतमा ट्रेनिङ गर्दैछ र मलाई उम्मिद छ उनीहरू यहाँबाट केही सिकेर जानेछन्, जसले गर्दा उनको खेलमा झन् फाइदा पुग्नेछ। उनले भने आउने केही सालमा नेपाल क्रिकेट टिम एउटा बलियो टिम हुनेछ। जस्तो अहिले अफगानिस्तान खेल्दैछ, नेपाल क्रिकेट टिम पनि त्यही बाटोमा छ र उनी सक्सेसफुल टिम बनेर आफ्नो देशका समर्थकहरूलाई खुसी गर्छन्। रोहित शर्माले भने नेपाल यति सानो देश भए पनि उनका समर्थकहरू यति ठुलो सङ्ख्यामा स्टेडियममा आउँछन् म्याच हेर्नका लागि, यति त हाम्रो स्टेडियममा आउनन् हाम्रो समर्थकहरू। उनले भने नेपाल क्रिकेट टिमका खेलाडीहरूले आफ्नो समर्थकहरूमाथि गर्व गर्नुपर्छ। दोस्तों, नेपाल क्रिकेट टिम आउने दिनमा अफगानिस्तान जस्तो क्रिकेट खेल्न सक्छ कि सक्दैन, कमेन्ट गर्नुहोस् र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। जय हिन्द।